सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भए पनि सत्ताको मुख्य साझेदार नेपाली कांग्रेस आफै सरकारको आलोचक बनेपछि वर्तमान सत्ता गठबन्धनको स्थायित्वमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। सरकारमा बसेर सरकारको आलोचना गर्ने कांग्रेस नेताहरूको दोहोरो भूमिकाले सत्ताको राजनीतिमा अन्यल सिर्जना गरिरहेको छ। कांग्रेसका नेताहरू सरकारको कार्यशैलीप्रति सरको आलोचना गर्दै आएका छन्। सुरुमा इतर समूहबाट उठेका असन्तुष्टि अहिले संस्थापन पक्षका नेताहरूसम्म फैलिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा निकटका नेताहरूले समेत सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। सभापति शेरबहादुर देउबा निकट मानिने प्रमुख सचेतक श्याम घिमिरेले खुलेरै सरकारको कामप्रति असन्तुष्टि जनाउँदै सरकारले राम्रो काम गरेको छ भन्न नसकिने अवस्था भएको टिप्पणी गरेका छन्। घिमिरेले सरकारले कामको गति बढाउनु पर्ने आवश्यकता औँल्याएका छन्। देउबा पक्षकै अर्का नेता तथा पार्टी प्रवक्ता प्रकाश शरण महतले समेत जनताका गुनासा नसुनिएको र जनतामा निराशा बढेको स्वीकार गरेका छन्। महतले राजनीतिक दलहरूले वास्तविक आशा बाँडेर जनतालाई झुक्क्याउन नहुने चेतावनी दिएका छन्। कांग्रेसभित्र इतर भनिने समूहका नेताहरूको आलोचनात्मक धारणाहरू यसअघि नै सार्वजनिक भइरहेका थिए। नेता डाक्टर शेखर कोइरालाले सरकारको गलत कामको औंला उठाएर खबरदारी गर्नुपर्ने बताएका छन्। महामन्त्री दया गगन थापा र विश्वप्रकाश शर्मा पनि पटक पटक सरकारको नीति तथा काम कारबाहीप्रति खरो टिप्पणी गर्दै आएका छन्। सरकारभित्रकै यस्ता असन्तुष्टि बढ्दै जाँदा गठबन्धनको भविष्यप्रति शङ्का उत्पन्न हुनु स्वाभाविक छ। यदि सरकारले आफ्ना सत्ता साझेदारहरूका गुनासो सम्बोधन नगरेमा वा कांग्रेसले आफ्ना नेताहरूको असन्तुष्टि व्यवस्थापन गर्न नसकेमा गठबन्धनको स्थायित्व धरापमा पर्ने संकेत देखिन्छ। यसैबीच नेकपा एमाले भित्र पनि कांग्रेसका आलोचनाप्रति असहजता देखिन थालेको छ। एमाले नेताहरूको बुझाइमा कांग्रेस सत्ता पनि चाहन्छ, साख पनि बचाउन खोजिरहेको छ, तर यस्तो दोहोरो चरित्रले अन्ततः गठबन्धनलाई झन अस्थिर बनाउने सम्भावना बढाएको छ। सरकारले आफ्ना आलोचकहरूलाई समेट्दै राजनीतिक सन्तुलन कायम गर्न सकेन भने यो सन्तुलन गठबन्धन विघटनतर्फ उन्मुख हुने विश्लेषकहरूको भनाइ छ। सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्दै जाँदा त्यसले सरकारको कार्यक्षमता मात्र होइन, राजनीतिक स्थायित्वमा समेत असर पर्ने विश्लेषकहरूको धारणा छ। कांग्रेसको आलोचनात्मक रवैया सरकारलाई सुधारका लागि दबाब हो वा गठबन्धनको भविष्य नै सङ्कटमा पार्ने भूमिका भन्ने कुराको निचोड आगामी राजनीतिक घटनाक्रमबाट देखिनेछ।